अक्षय तृतीयाको विशेष अवसरमा हजुरहरू माझमा उपस्थित भएको छु र यो अक्षय तृतीयाको दिन के कस्ता कर्महरू गर्नुपर्दछ र किन यो अक्षय तृतीया रह्यो, यस्ता सम्पूर्ण जानकारी दिने उद्देश्यका साथ आज म उपस्थित भएको छु। र विशेष गरी आज मिति 2083 साल वैशाख महिनाको 7 गते सोमबार रहेको छ। तदनुसार 2026 अप्रिलको 20 तारिकको दिन अक्षय तृतीया परेको छ। यहाँहरू सबैलाई यो कुरा अवगत रहोस्। र आज वैशाख शुक्ल पक्षको तृतीया तिथि पनि हो र यही तिथिलाई धर्मशास्त्रहरूमा अक्षय तृतीया भनेर लेखिएको छ, अर्थात् उल्लेख गरिएको छ। र अक्षयको अर्थ कहिल्यै क्षय नहुने, कहिल्यै ननासिने भन्ने हुन्छ र सदैव स्थायी रहने। यस दिन गरेका प्रत्येक पुण्य कर्महरू जप, तप, पूजा पाठ, यज्ञ अनुष्ठान, होम, त्यसैगरी गङ्गादि तीर्थ स्नान, पितृतर्पण आदि सबै अक्षय हुन्छन् भन्ने विशेष यो भनौँ न एउटा महत्त्वपूर्ण मान्यता रहेको छ। र थोरै गरे पनि नाश नभइकन धेरै गरे सरह फल पनि आजको दिन गरिएको पुण्यको प्राप्त हुने भनेर शास्त्रमा उल्लेख गरिएको छ, धर्मशास्त्रहरूले बताएका छन्। यस दिन गरिएको दान अक्षय फल प्राप्तिका लागि हुन्छ भन्ने श्लोक समेत पाइन्छ शास्त्रहरूमा भनिएको छ। यत किञ्चित दीयते दानं स्वल्पं वा यदि वा बहु तत् सर्वमक्षयं यस्मात् तेनेय मक्षया स्मृता। यसरी शास्त्रहरूले वर्णन गरेका छन्। अर्थात् वैशाख शुक्ल पक्षको तृतीया तिथिमा अक्षय तृतीया, जुन तिथिको विषयमा त्रेतायुग आरम्भ भएको मानिन्छ, जुन तिथिको दिनबाट नै यो त्रेतायुगको शुभारम्भ भएको मानिन्छ र त्रेतायुगादि तिथि पनि भनिन्छ यसलाई। र पौराणिक प्रसङ्ग अनुसार आजकै दिनमा भगवान विष्णुले परशुराम अवतार लिनुभएको र परशुराम जयन्तीका रूपमा पनि आजको दिनलाई लिइन्छ। यसै दिन कैलाशपति भगवान शिवजी र हिमालय पुत्री पार्वतीको विवाह भएको शास्त्रीय वचन समेत रहेको छ। महर्षि वेदव्यासले आजैका तिथिमा महाभारतको रचना प्रारम्भ गरेको विश्वास समेत मानिएको छ। भारतका प्रसिद्ध चारधाम मध्ये बद्रीनाथको ढोका आजकै तिथिमा खोल्ने परम्परा रहिआएको छ र अक्षय तृतीयाको दिनलाई एक सिद्ध मुहूर्तका रूपमा लिँदै विभिन्न माङ्गलिक कार्यहरूको थालनी गर्ने लोक परम्पराहरू समेत रहेको छ। त्यसमा पनि रोहिणी नक्षत्रले युक्त अक्षय तृतीयाको विशेष महत्त्व रहन्छ र आजको दिन गरिने पुण्य कर्महरू मध्याह्नभन्दा पहिले नै सम्पन्न गर्नुपर्दछ। यस तिथिमा दिएको दान, परोपकार एवं मङ्गलमय कार्यको अक्षय फल प्राप्त हुनेछ भनेर शास्त्रीय मान्यता रहेको छ। र त्यसमा पनि देवता एवं पितृका उद्देश्यले जलले भरिएका कलश, खराउ, जुत्ता, चप्पल, गाई, भूमि, सुवर्ण, छाता, त्यसैगरी सातु, काँक्रा, जौको सातु, सर्बत आदि दान गर्दा विशेष फल प्राप्त हुने फलश्रुति पाइन्छ। यसरी सर्बत आदि दान गर्दा तलको मन्त्रले प्रार्थना गर्नु अति महत्त्वपूर्ण हुन्छ। यसमा लेखिएको छ, एष धर्मघटो दत्तो ब्रह्म विष्णु शिवात्मकः अस्य प्रदानात् तृप्यन्तु पितरोपि पितामहाः। गन्धौदकं तिलैर्मिश्रं सान्नं कुम्भं फलान्वितं पितृभ्यः सम्प्रदास्यामि यक्षय्यमुपतिष्ठतु। यसरी उपासना गर्न सकिन्छ, यसरी प्रार्थना गर्न सकिन्छ। र अक्षय तृतीयाको दिन अक्षय फल प्राप्तिका लागि पितृहरूलाई तर्पण गर्नुका साथै जौको सातु र स्वादिष्ट सर्बत दान गर्ने चलन र परम्परा रहेको छ। विभिन्न वस्तु उपभोग गर्ने व्यक्ति विशेष विचार गरी छाता, जुत्ता, गाई, अन्न, त्यसैगरी सुन, जमिन आदि वस्तुहरू पनि सत्पात्रलाई दान गर्ने दिनको रूपमा यो अक्षय तृतीया रहनेछ। त्यसैगरी ऋतुहरूको परिवर्तनसँगै शरीरका कोशिकाहरू पनि परिवर्तन भएका हुन्छन् र हाम्रो शरीरको तापक्रम आदिका परिवर्तनले गर्दा खानपानमा पनि परिवर्तन गर्नुपर्ने दिनको रूपमा समेत यो दिन रहन्छ। यस दिन खाइने सातुले हाम्रो शरीरमा सकारात्मक परिवर्तन ल्याउने हुँदा सातु आदि खान शास्त्रले निर्देशन समेत गरेको छ। जौको सातु खानाले शरीरमा शीतलता प्राप्त हुनुका साथै भोक जगाउने, कफ पित्तबाट हुने रोगहरू हरण गर्ने हुन्छ र यो खानाले बल वृद्धि गर्ने र पेटको वायुदोष हटाउने, पाचन शक्ति तथा भोक प्यास बढाउने र शरीर स्वस्थ राख्नमा मद्दत पुग्ने भनेर शास्त्रमा समेत उल्लेख गरिएको छ भन्ने कुरा चाहिँ हामीले शास्त्र पढेर बुझ्न सक्दछौँ। अब यहाँ भनिएको छ, यवजाः सक्तवः सीता दीपना लगवः सराह कफ पित्त हरः रुक्षा लेखनाश्च प्रकृतिताः। यसरी शास्त्रमा उल्लेख गरिएको छ। यो सातु खानाले सम्पूर्ण शरीरजन्य कफ, वात, पित्त आदिका सन्तुलनलाई ब्यालेन्समा मिलाउँदछ र यसले तपाईलाई निरोगी बनाउँदछ भनेर पनि शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ अक्षय तृतीयाको दिन यहाँले जे सक्नुहुन्छ, केही सकिएन भने पनि सातु र शरबत चाहिँ काहीँ कसैलाई कसैलाई भोजन गराउनुहोला अथवा काहीँ बाँड्नुहोला जुन मन्दिरको आसपासमा रहेर। यति गर्नुभयो भने जीवन अत्यन्त सार्थक हुन्छ। यो पनि सक्नु भएन भने जलले भरिपूर्ण रहेको कलश दान गरिदिनुहोला र यो धर्म घटको रूपमा मैले धर्म घडाको रूपमा मैले दान गरेको छु हे भगवान भनेर आफ्नो पितृहरूको स्मरण गरेर जसले अक्षय तृतीयाको दिन शरबतले भरिएको कलश दान गर्दछ उसका सम्पूर्ण पितृहरूले उत्तम लोकलाई प्राप्त गर्दछन् भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यहाँहरूले जे जस्तो कुराहरू सक्नुहुन्छ त्यो कुराहरूको दान गर्नुहोला र भगवानको मन्दिरमा गएर दर्शन गर्नुहोला र पुण्यका कर्महरूतर्फ आफ्नो मन, विचार र वाणीलाई लगाउनुहोला। यति गर्नुभयो भने अक्षय तृतीयाको अत्यन्त शुभ फल तपाईँलाई प्राप्त हुन्छ र यहाँहरू धन्य हुनुहुनेछ भन्दै आजको यो विशेष प्रसङ्गबाट म कार्यक्रम प्रस्तोता एस्ट्रोलोजर पुरुषोत्तम बिदा हुन्छु। हस्त नमस्कार। नारायण राधे।